जय राधे, जय श्याम। आज शुभ सोमबार, आज चाहिँ श्रावण महिनाको सोमबार परेको छ। हजुरहरू सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। भगवान शङ्करलाई हजुरहरूले सकिन्छ दुधद्वारा अभिषेक गर्नुहोला, सकिँदैन जलद्वारा अभिषेक गर्नुहोला। भगवान शङ्कर बेलपत्रद्वारा प्रसन्न हुनुहुन्छ र मानसिक सेवाद्वारा भगवान शङ्कर प्रसन्न हुनुहुन्छ। बोल बम बोल बम बोल बम। भगवान शङ्करलाई भगवानको नाम जप्दै जलाभिषेक गर्नुहोला। यो श्रावण मासमा जलाभिषेक गरिन्छ मन्दिर आदिमा। आत्मातम गिरिजा मतिः सहचरा प्राण शरीरम गृहं पूजा ते विषयोपभोग रचना निद्रा समाधि स्थिति संसार पदयो प्रदक्षिण विधि तोत्राणि सर्वा गिरो यद्यद् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम्। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितं विहितं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। भगवानको सबैभन्दा उत्तम चाहिँ भगवान शङ्करको मानसिक सेवा हो। त्यसैले मानसिक सेवाद्वारा भगवान शङ्कर प्रसन्न हुनुहुन्छ। त्यसैले बताएको छ आत्मा त्वम, आत्मा रूप नै भगवान शङ्कर हुनुहुन्छ। आत्मा तम गिरिजा मतिः सहचरे सरा। सहचरी चाहिँ को हो रे त भने मति, हाम्रो मति छ नि बुद्धि, बुद्धि चाहिँ भगवान शङ्करकी अर्धाङ्गिनी। भगवान शङ्कर भनेको हाम्रो आत्मा हो। आत्मा तम गिरिजा मतिः सहचरा प्राण शरीरम गृहम। प्राणरूपी यो शरीर छ नि, यो देह देवालय प्रोक्तम भनेको छ। यो देह चाहिँ मन्दिर हो। आत्मा तम गिरिजा मति सहचरा प्राण शरीरम गृहम। यो चाहिँ एउटा घर हो अथवा मन्दिर हो यो शरीर। त्यसैले शरीरम गृहम पूजा ते विषयोपभोग रचना। हामीहरूले विषय भोग्छौँ नि, विषय भोग सबै कामहरू कार्य गर्छौँ, त्यो चाहिँ के हो रे त भन्दा भगवानको कार्य हो। विषयोपभोग रचना निद्रा समाधि स्थिति। ज्ञानी मान्छे निदायो भने चाहिँ समाधि हुन्छ, अज्ञानी मानिस आफूलाई नचिनेका व्यक्तिहरू निदायो भने चाहिँ त्यो समाधि हुँदैन, निद्रा हुन्छ। त्यसैले समाधि भनेको चाहिँ ज्ञानी मान्छेहरू निदाए बेलुका यानिसा सर्वभूतानां तस्यां जाग्रति संयमी भनेको छ गीताजीमा। त्यसपछि के हो त भन्दा सबै चाहिँ यो देह चाहिँ के हो त भन्दा देवालय हो। त्यसैले यद यद कर्म करोति तत्तदखिलं शम्भो तव आराधनम्। त्यसैले भगवान शङ्करको जुन कैकरीय काम गर्दछौँ, त्यसपछि जे जे काम गर्दछौँ, जे जे वाणी बोल्दछौँ, त्यो सबै जे जे हाम्रा वाणी मुखबाट जे जे वाणी निस्कन्छ त्यो सबै भगवानको स्तुति हो। त्यसैले आत्मा तम गिरिजामति सहचरा प्राण शरीरम गृहम पूजा ते विषयोपभोग रचना निद्रा समाधि स्थिति संसार पदयो प्रदक्षिण। संसार पदयो भनेको हामी जहाँ जहाँ हिँड्दछौँ, हाम्रो शरीर जता जता हिँड्दछ गोडाद्वारा, संसार पदयो पर प्रदक्षिण विधि तोत्राणी सर्वागिरो। त्यो हिँडेको चाहिँ जे जे गर्नलाई हामी हिँड्दछौँ, हाम्रो शरीरलाई यो पाउ हिँड्दछ, त्यो चाहिँ भगवान शङ्करको परिक्रमा हो। र जे जे वाणी हाम्रो वाणी बिहानदेखि बेलुकासम्म निस्कन्छ त्यो सबै भगवानको स्तुति हो। त्यसैले त्यो भगवान शङ्करले त डमरू बजाउँदाखेरि निस्क्यो भने त ऐ रिल रिक ए ओङ अयो चय रटलन यमगणनम जब गडदस जब गडदस छ खफ छठ थ छटतप कपय सस रहल इति महेश माहेश्वराणी सूत्राणी भनेको छ। त्यसैले यी सबै 14 सूत्र छ, त्यो 5 पटक भगवान शङ्करले के गर्दाखेरि डमरू बजाउँदा निस्किएको स्वर हो त्यो। त्यसैले जुन ऐउण आदि गरिएका अ I र क ख ग घ छन्, यी सबै भगवान शङ्करका वाणी हुन्। जसले यो बोल्दाखेरि यही बोलिन्छ, त्यो सबै भगवानको स्तुति हो। त्यसैले यदि यदि कर्म करोति तत्तदखिलम शम्भो तव आराधनम। भगवानको आराधना भनेको जे जे काम कर्म गर्दछौँ त्यो सम्पूर्ण भगवान शङ्करको वाणी हो। बोलबम बोलबम।
हर हर ओम नमः पार्वती पतये, हर हर महादेव शम्भो। जय राधे जय श्याम। आज सोमबारको व्रत बस्नुहोला, भगवान शिवालयमा जानुहोला, जल अर्पण गर्नुहोला, जलाभिषेक गर्नुहोला, दुधाभिषेक गर्नुहोला। त्यसपछि बेलपत्र नबिग्रिएको, कुनै पनि किरा नलागेको, छिड नपरेको 3 पत्र भएको बेलपत्र अर्पण गर्नुहोला। किनभने भगवान नारायणकी पत्नी लक्ष्मीको स्तनबाट उत्पन्न भएको हुनाले बेलपत्र भगवान शङ्करको प्रिय भयो। ओम नमः पार्वती पतये, हर हर महादेव शम्भो। आज भगवान शङ्करको व्रत छ। हजुरहरू सबैले श्रद्धापूर्वक भक्तिपूर्वक व्रत गरिबक्सेला। जय राधे।